म चाहिँ धेरै खान सक्दिनँ जस्तो लाग्यो।
खुब पत्ता छ खान सक्छ भन्नु त।
नराम्रो नराम्रो चाहिँ म खाइदिन्छु क्या। आमा हो नि त, छोरालाई माया गर्नु पर्यो, दाँत दुख्छ फेरि। सब्सक्राइब पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु, लाइक पनि गरिदिनु, सेयर पनि गरिदिनु।
लाइक।
त्यो भाइले कस्तै मजाले मेरो छोरो बोकेर घुमाउनु भएको थियो,
त्यो त अरू दाइ होइन।
सानो बच्चा जस्तै लागेको थियो मलाई त, मैले बोके जस्तै लागेको थियो।
म त खानामा फोकस छु है साथीहरू, खानेकुरा देख्नुहोस् म के चाहियो।
बिस्तारै खाऊ है, मलाई नजित, मलाई लाज हुन्छ।
नमस्ते सबैजनालाई। आज देखिसक्नुभयो मसँग पानीपुरी छ अनि मसँग गेस्ट हुनुहुन्छ। गेस्टको भन्दाखेरि मेरो मामु हुनुहुन्छ। नमस्ते गर्दैन मामु। मामु अब ठिक छ, मामुसँग म पानीपुरी च्यालेन्ज गर्न आँटेको। यहाँ छ 100वटा पानीपुरी छ, यहाँ देखिसक्नुहुन्छ। सो 100वटा पानीपुरीमा हामी च्यालेन्ज गर्न गइरहेको छौँ आमा छोरा। सो कसले जित्छ हेर्नु होला। सो ठाउँ दिउँ न, खाएको छ भने त। ल यहाँ 50-50 छ, हामी छुट्याएका छौँ। सो कसले सुरुमा खान्छ भनेर सुरु गरौँ है त। सुरु गरौँ। खाए यता साथीहरू, ल्याम ल्यामी
ल्याम ल्याम होइन हौ, करेम करेम चाहिँ हो।
सुन्दैन हो, त्यति बिस्तारै बोलेको त।
करेम करेम गरेर खाने हो त, पानीपुरी त कुरुम कुरुम गर्छ त, ल्याम ल्याम कहाँ गर्छ भात हो र?
बाहिर यो सबै मामुले बनाएको हो, बाहिर किन होइन, यो सब होममेड अर्ग्यानिक
घरकै अर्ग्यानिक। पानीपुरी चाहिँ किनेको है,
पानीपुरी होइन हो, पानी यो पुरी चाहिँ भनौँ न।
पुरी चाहिँ किनेको,
किन नबनाएको पुरी चाहिँ टाइम नभएर।
टाइम नभएर। अनि अचानक एक अहिले 2 बजेपछि खाने भन त, अनि कहाँबाट?
त्यो एकछिनको त खतरनाक।
बिस्तारै खाऊ है, मलाई नजित, मलाई लाज हुन्छ।
के को लाज
यत्रो मोटो मान्छेले पनि हारो छोरासँग भनेर।
के हो छ आफ्नो छोरासँग त हरायो।
मैले यो पानीपुरीमा चाहिँ आँपको आँप थियो, आज हिजो हावा हुन्डरले झारेको त्यही आँपमा, त्यही आँप पिसेर अनि एउटा कागती निचोरेर अनि बनाएको घरकै, अलिकति धनियाँ मिसेर।
काँचा हो र।
बाहिर पानीपुरी मसला पनि पाइन्थ्यो, तर मैले चाहिँ अर्ग्यानिकै बनाएको घरको, हेल्दी।
हेल्दी
बल्ल बल्ल छोरा आइरहेछ र त्यही भएर।
बल्ल त होइन, आइरहेको हुन्छ म त 3-4 वर्षमा एकचोटि आउँछ जस्तो हुन्छ त।
दसैँमा गएको छोरो यतिखेर आएको,
आएकै त हो नि, 3-4 मिनट त भयो नि दसैँ सकेको त।
त्यो पनि दिवाली भएकोले, नभए त आउँदैन थियो, अर्को एकैचोटि दसैँमा आउँथ्यो।
म त खानामा फोकस छु है साथीहरू, खानेकुरा देख्नुहोस् म के चाहियो।
म चाहिँ धेरै खान सक्दिनँ जस्तो लाग्यो।
खुब पत्ता छ खान सक्छ भन्नु त।
म अब मान्छे मात्रै मोटो है साथी गाइसहरू, म त
अघिसम्म त पुरा पत्ता छ खान्छु भनेर बसिरहेको हुन्छ त।
म खाना पनि त्यस्तो धेरै खान सक्दिनँ। ज्यान चाहिँ के भन्छ
छिटो नै खान्छ होला न।
छिटो चाहिँ खान्छु।
त्यो हजुरलाई सिकेको त हुन्छ छिटो खान त मैले छिटो खान
आइले के छिटो खान्छ, त्यसको डबल म छिटो खान्छु, त्यही भएर छिटो खाने भएको
हो र होइन होला।
हो।
पानी चाहिँ दामी भएको रहेछ है।
यो चाहिँ धेरै हालेर नफुलेको है,
मतलब
धेरै पानीपुरी हाल्दै फुल्दैन क्या।
यो त अर्कै होला है, पानी काउन्ट 50मै काउन्ट हुन्छ यो। ल धेरै
अरूको हुन्छ हुँदैन, हाम्रो चाहिँ यस्तो भयो, हेर्नु है। यो पनि मिठो छ।
एक किसिमको
काम भएको छ। यति खाएपछि भातै खान सकिन्छ राति।
के थाहा,
आम्मा। खोकी लाग्यो।
पिरो पनि ठिक्क छ है, बारीकै खोर्सानी।
प्योर छ। सब घरको पुरी बाहेक होइन,
अँ पुरी चाहिँ किनेर ल्याएको हो, अरू सब चाहिँ घरकै हो।
झरेको
झरेरै फुलेछ परेर।
गर्मी पनि छ हौ। त्यो काठमाडौँ गर्मी छ अरे नि अहिले त,
अरे
त्यति साह्रो छैन होला
अघि सानोमाले फोन गरेको गर्मी भन्दै हुन्थ्यो।
गर्मी छैन होला, त्यही त हुन्छ। गर्मी दिवालीमा भएको त
बाफ्रे यसपालिको दिवालीमा थोरै गर्मी थिएन,
गाउँमा गर्मी थोरै अनि धेरै थोरै भएको
धेरै धेरै थोरै भनेको मतलब त्यसको डबल। भगवान्,
रमाइलो हो नि। हजुर पनि फर्स्ट टाइम, मेरो पनि फर्स्ट टाइम।
हामी बिहे गरेको 30 वर्ष भयो, बल्ल बल्ल यसपालि दिवाली गएको म पनि जुडेको, सब परिवार गएको थियौँ।
जुडेको सब परिवार दिवालीको लागि छोरा बोलाएको हतार हतारमा।
दिवालीलाई अघिल्लो दिन हिँड्न भनेको आउन आएकै दिन भोलिपल्ट बिहानै हिँड्नु पर्यो।
म त हेर्न हेर्दैछु। अनि त्यस धरान पनि धरान ब्लग हेरिसक्नुभयो होला, त्यो पनि रमाइलो छ।
धरान पनि
धरान भेटेर घुमेको छ, खाएको छ, त्यो भिडियो पनि हेर्नु होला।
बाङमा के अरे काठमाडौँमा बिन्दुली बहिनीकोमा चाहिँ मलाई बोलाउनु के
बहिनी अरे, बहिनी त बहिनी नै होला।
त भाउजू भन्छ जस्तो देउरानी भन्नु त।
दाइ म के भन्छ, देउरानी भन्छ थाहा छैन, त्यस्तो साइन गर्न आउँदैन।
तैँले भाउजू भनिस् भने न मेरो बुहारी, बुहारी
त बहिनी
छोरा बुहारी, तर बहिनी नै ठिक छ मलाई, म भाइ बहिनी नै भन्छु।
खै दुईजना फेरि आन्टी भन्छ नि त, दाइ र भन्दै उनीहरूलाई आन्टी भन्दै
आन्टी भने पनि म छोरै भन्छु नि त, त्यही पनि म भाइ नै भन्छु, तर पनि त भाइ भन्छु नि त।
त्यो त मलाई अर्कैले भनेर। कस्तो धेरै नआउने
तेरो सबै यता आएको थियो क्या अघि। है राम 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 भगवान्, मैले त्यतातिर लगाइदिएँ सबै मेरो छोरोले।
यत्रो हो आम्मा।
पिरो छैन के अरे त्यो रुमान भाइ कि के भन्छ नि, अजय भाइ अर्को, त्यो भाइले कस्तै मजाले मेरो छोरो बोकेर घुमाउनु भएको थियो,
अझै यता त अझ दाइ हो नि,
सानो बच्चा जस्तै लागेको थियो मलाई त, मैले बोके जस्तै लागेको थियो।
बेसरी बोक्नु भने।
आँप कोरेर अनि फेरि त्यसमा सिलौटोमा पिसेर धनियाँ खोर्सानी बिरेनुन हालेर अनि गएर अर्को के हालेँ मैले, जिरा हालेँ। अनि अलिकति चाखेको अलिक नपिरो भयो, अलिकति के अरे अमिलो कम भयो जस्तो लाग्यो भने एउटा कागती निचारेँ।
सक्यो हजुर पानी छ अझै? आमा, अब सकिएन आँट्यो त।
कागती पनि बारीकै हो, कागती पनि बारीकै।
किनेर पनि आउँछ, किनेको पनि आउँछन्, तर मैले चाहिँ बारीकै सब थोक अर्ग्यानिक भएर पकाएको।
कागती ज्यामिल हो यो।
कागती ज्यामै भएको छैन।
ए त्यो ज्यामिल अमिलो हुन्छ नि ल कागती हाल्नु त। के हुन्छ?
एकजना कागती अनिखेर एकजना ज्यामी। यो कस्तो नराम्रो रहेछ,
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
नराम्रो नराम्रो चाहिँ म खाइदिन्छु क्या। आमा हो नि त, छोरालाई माया गर्नु पर्यो, दाँत दुख्छ फेरि।
दाँत दुखिरहेको थियो तर ओइ फुटो भन्दै।
पानी चाहियो, पानी
हल्का थपौँ न हातमा।
मैले भयो।
अब कहाँ आउँछ हौ? 50 त इजी खाइदिन्छु भन्ने हुन्छ मलाई पुरा आउने ठाउँमा त। धेरै सुरुहरू नगऱ्यो त।
50 खायो भने त 2 दिन भात खानु पर्ने।
कति खानुपर्छ? 20 वटा खानु पर्ला।
एकचोटि हामीले खाएको नि है
कहिले?
बहिनीले सानोमा त सानो थिइस् तैँले त, सानोमा त 7-8 वर्षको कि 10 वर्ष कतिको थिइस्, 10वटा खाएको थिइस् हौ।
कहाँ हो? अनि त्यतिखेर कहाँ याद हुन्छ मैले?
ए 10वटा अरे 25वटा खाएको थिइस् हौ तैँले।
म खाना
ठुलो थिइस्, 12 वर्ष कति थिइस् नि।
मोमो खाएको याद छ, कता खाएको याद छ। मोमो त्यो तिम्रो कति प्लेट खाएको थिएँ मैले?
मोमो
भेज मोमो
3 प्लेट
है।
भोक लाग्यो।
कति वर्षकोमा? तिम्रो 3-4 क्लासमा थियो होला है।
त्यो 10-12 वर्षको थिइस्, 10 वर्षकै थिइस् कि कसो 12 वर्ष थिइस्।
त्यति तिन प्लेट खाइदिएँ।
भोक लाग्यो भनौँ, मैले पनि बजार लिएर गएँ, ल खा कति खान्छस् भनेको, गम्की गम गम्की गम गम्की एक प्लेट त 5 मिनट पनि लागेन तत्त त मोमो खाइसक्न। खाँदा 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 लास्टमा 3 प्लेट खाइसकेर
त्यो पनि पातलो थियो है सानोमा, जति खाए पनि।
अनि 4 प्लेटको पालोमा मैले फेरि मगाएपछि अनिखेर सकेको।
अनि सकेन।
त्यही पनि त्यसबाट पनि एउटा कि कतिवटा खाएको थियो त्यसले।
कटहर चाहिँ पाकेको गर्नु।
पाकेको कटहर 7 वर्षको हुँदाखेरि 25वटा खाएको थियो। अनिखेर त्योबाट
आमामा, 25।
10 क्लास दिएर जाँच दिएर आएको बेलामै हो क्या, यतिखेरै जसो होइन, जाँच दिएर आएको होइन, गएर आएको थियो, जेस स्कुल गएर आएको थियो त्यतिखेर 10 क्लासको जाँच दिएर आएको थियो क्या मेरो विचारमा। त्यतिखेर 45वटा कटहर खाएको यसले।
आमामा,
मेरो त साथै गयो राति बिरामी पर्छ भनेर।
भयो भएन।
छोरो त ठुलो हो, तर अब एउटै भएकोले सधैँ सानै भइराख्ने, अझै पनि सानै लाग्छ मलाई त।
सानै छ त।
झन् अझै भाइले बोकेको देखेर त झन् सानो लाग्यो। तर भएन, त्यतिखेर मैले नुन खान्थेँ, ज्वानो खान्थेँ, ठिकै भयो। भोलिपल्ट त बिहान स्कुल जानु, के अरे स्कुल जानुलाई पो ठिक परेर खाएको। छोरो त मभन्दा पहिला उठेर स्कुल जान होइन, जाँच चल्दै थियो के अरे,
कुन हो? के हो?
के को जाँच, के को लागि हो कि कोचिङ चल्दै थियो, कोचिङ चल्दै थियो।
10 लाख
असार साउनको बेलामा, असारको बेलामा हो, जेठ असारको बेलामा हो, जाँचै दिएर आएको थियो कि कोचिङ चाहिँ जे चल्दै थियो। वैशाख जेठ असार जाँचै चल्दै थियो, तर त्यो फाइनल जाँच होइन, त्यो के अरे अर्को जाँच हुन्छ नि, के जाँच हुन्छ अरे त्यो, के अरे स्कुलको पछि, स्कुल हुन्छ, स्कुल पछि जाँच आउँछ नि।
के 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 छ?
आउँछ ती 3 महिनामा जाँच आउँदैन, टेस्ट कि के भन्छन्।
नौ क्लासको फ्री टेस्ट
10 क्लासको 10 क्लासमा क्या 9 होला त्यस्तो के हो।
प्री बोर्ड।
मलाई त्यो पुरै चाहिँ थाहा छैन कि त्यो त असार साउनमा के जाँच आउँछ। स्कुलमै थियो, कलेज त थिएन,
टर्मिनल हो यो।
एसएलसी पनि थिएन। अब यो जो उहरू थियो, यो कटहरहरूको बेला थियो। तर त्यसले चाहिँ मलाई कसरी याद रह्यो भने जहाँ स्कुलबाट आएर जाँच दिएर आएर अनि 45वटा कटहर खाएको चाहिँ मलाई याद छ कि त्यही हो।
45वटा
45वटा कोया, गोटा यत्रो ठुलो होइन कि कोया चाहिँ।
पाकेको। आम्मा, 45वटा।
त्यहाँदेखि चाहिँ अहिलेसम्म त्यसलाई कटहर खाएको छैन, कहिले खा भन्दा खाँदैन, त्यति अमन भएछ त्यसको।
पानीपुरी पनि अमन हुन्छ, खाएको खाइ हुन्छ।
बेर छैन। अब यति त सक् मलाई धेर भयो।
सक्यो। हामीलाई फेरि रिफिल भइरहेछ, पानी पनि रिफिल भयो, आलु पनि रिफिल भयो, आलु पनि रिफिल भयो, पुरी त हुँदैन।
पुरी पनि, पुरी चाहिँ होइन, ऊ आलु चाहिँ, पुरी त हुँदैन कि मलाई सक्न गाह्रो पर्यो।
जबरजस्ती नखानु, सक्नुहुन्न अन्त गाह्रो हुन्छ। जबरजस्ती खानु पर्दैन।
यो कति नराम्रो रहेछ हौ यो।
त्यो अन्डा जस्तो देखाएर,
के
त्यो त अन्डा जस्तो देखाएर त्यस्तो हेर्दा
यो?
अन्डाकै। टाउको दुख्यो धेरै खाएर।
के भयो?
के भयो?
हेर्नु साथी हो, मैले खाइसकेँ, मेरो छोरीले हारो।
ठिक छ, आमाले जित्नुभयो, के भन्नु खानु।
मेरो दुईवटा बाँकी छ 50वटामा, उसको कतिवटा बाँकी छ? 1 2 3 4 5 6 7 8वटा बाँकी छ। मजा आयो।
कस्तो पातलो हेर नि त, मर्न हालेको छ।
म खानेको र धेरै फुलेको त, त्यसलाई भिटामिन धेरै पुगेको।
यति सुक्खा खान्छु एउटा। सक्यो? आउनुभयो?
धेर भयो,
भात खानु हुन्न कि आज खान्छु?
साह्रो साह्रो भयो, खान सकिन्छ भोलिसम्म।
म त थोरै पकाउँछु खाना।
खाइँदैन पनि होला सायद। एउटा चोरिदिन्छु म पनि।
हो, आफै हाल्नु आफै लानु, रमाइलो छ।
ए आलु उब्रियो नि त, कहाँ हालेँ मैले? एउटा पनि हालिनँ। कस्तो झ्याली बोल्दो रहेछ साथीहरू, भन्नु है मैले हालेँ कि हालिनँ छोरोको भागमा, एकचोटि भनिहेर्नु है, कमेन्टमा भनिदिनु।
ल ल, सब्सक्राइब पनि गरिदिनु भन्नु त्यसो भने त।
सब्सक्राइब पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु, लाइक पनि गरिदिनु, सेयर पनि गरिदिनु।
लाइक। ल। जित्नु भयो त?
बाफ्रे,
जित्नुभयो हजुरले?
मैले जितेँ।
ताली। भ्याली गरेर जित्नुभयो, ठिक छ, जितेकै राम्रै हो। ठिक छ, मामु जित्नुभयो, मामुले जित्नुभयो। सबैले कङ्ग्रेचुलेसन लेखिदिनु होला मामुलाई। अनि नयाँ भिडियोहरू टुङपिटुङ आइरहेछ, माया दिनु होला, सपोर्ट दिनु होला। अनि लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। बाई भनिदिनु मामु।
बाई।
बाई।